No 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 no. पेलेको के बिङ्ने हो अनुहार राम्रो राम्रो राम्रो। कत्रो रन्केर आएको त यो scooter. So hi everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। जस्ट म अहिले हिँड्न लागेँ ड्युटीमा होइन, अनि मेरो बाइक हेरेको, बाइकको हालत त यो भइदिरहेको छ। यो पनि हावाले च्यातेर यस्तो बिजोग है, सब उडाएर धुलै धुलो यो छोपेर राखेको पनि केही कामै नलाग्ने कि, जम्मै हावा चलाएर चलेर। अब हुन त चैत वैशाखको हावाहुरी भन्छ होइन। सो गाइज, म फाइनल्ली आइपुगेँ अहिले चाहिँ ड्युटीमा। जस्ट गाडीभित्र पनि बसिसकेँ। यो नजारा देख्नु बित्तिकै कस्तो अर्कै फिलिङ आउँछ कि गाडीभित्र पसेपछि नि, हुन्छ नि। यो मैले सधैँ देख्न पाउने कुरा देखिरहँदा पनि कस्तो हुन्छ नि, मन साह्रै बुलन्द। अनि एउटा कुरा भन्न लागेको, मैले तकरिबन 2.5 लाख रुपियाँ खर्च गरेर एउटा म्युजिक भिडियो बनाएको थिएँ। भ्युज त 200मा गएर अड्किरहेको छ त यार युट्युबमा। तपाईँहरूले माया त खै त, मलाई त साह्रै नै माया मार्नुभयो त। भ्लग त चलेन चलेन युट्युबमा, म्युजिक भिडियो त कमसेकम चल्छ होला भनेर हालेको, भएन। अलिकति तपाईँहरूको मायाकै कमी भयो कि। यति मौलिक म्युजिक होइन, त्यस पछाडि अब सिन भिडियोमा सिनहरू हेर्ने हो भने डाँडाकाँडा सोलुखुम्बुको प्रख्यात ठाउँहरूमा चढेर भिडियो खिचेर म्युजिक भिडियो बनाएको थियौँ। तपाईँहरूले माया दिनुहुन्छ भनेर, तर सबैजनाले सपोर्ट गरिदिनु होला। म्युजिक भिडियो अलरेडी युट्युबमा आइरहेछ होइन, दुःख सुख दौड्ने कोसिस गरिरहेछ, तपाईँहरूले दौडाउन सक्नु भएको छैन, कमसेकम गएर दौडाइदिनु होला। म अहिले अफिसतिर दौडिन्छु है त। आज भने बाटोको भ्यू हेर्दै जाउँ कि क्या हो है, होइन? ओके ल। यो सो होइन गाइस, आज के भयो भनेदेखि म घरबाट अफिस आउँदाखेरि चाहिँ मैले पुरै फुटेज रेकर्ड गर्छु भनेर भनेको है। म त बाटोभरि उहाँदेखिको यहाँसम्मकै लामो भिडियो रेकर्ड भयो होला भनेर भन्छु त, यहाँ आएर हेर्छु त क्यामेरा त अफ पो छ यार, रेकर्ड बटनै दबाएन छु मैले त। हुन त बाटोमा त्यस्तो नजरहरू पनि देखाउनु त थिएन, जस्ट तैपनि खिच्न रहर थियो मलाई, धेरै भएको थियो मैले भ्लगिङ यस्तो बाटोतिरको नगरेको। सो अनि मेरो हातमा के छ भन्दाखेरि चाहिँ यो, यसलाई चाहिँ के भन्छ भनेदेखि सर्वोच्च अदालत बार एसोसिएसन, यो चाहिँ मेम्बरहरूले पाउने हो। यो चाहिँ यो भइसकेपछि चाहिँ हामी जहाँ इन्ट्री गर्न नै पाउँछ। यो चाहिँ एउटा पास जस्तै हो। अब जहाँ भन्नाले पनि अब हुन्छ नि अदालततिरहरूतिर चाहिँ छिर्न पाउँछ, किनकि हामीलाई रोक्दैन यो भएपछि, किनकि मेम्बर हो होइन। हामी कानुनको मान्छे भएको हुनाले गर्दाखेरि चाहिँ यो दिएको हो। यसलाई चाहिँ यहाँ टाँस्दा ठिक होला टक्क है, यहाँनिर यसरी टाँस्नु पऱ्यो। एकछिन खेलाउँ न, यसलाई टाँस्यौँ। सो मैले चट्ट लगाएर यो टाँस्दिएँ होइन। यति भएपछि हामीलाई खुल्ला, जहाँ जान पनि कानुन सम्बन्धी अफिसतिर जानु। सो अब भनेदेखि म कहाँ जान्छु तपाईँहरूलाई त्यो चाहिँ म एक्ज्याक्टली भिडियो रेकर्ड गरेर देखाउँछु, अघिको त भएन छ। सो म अफिसमा आएर पनि खानपिन गरेँ, गाडी सफा गरेँ, टक्क बसिरहेको छु होइन। ओहो, सो गाइज अहिले म फाइनल्ली आएको छु सर्वोच्च अदालतमा होइन। यहाँ देखिराख्नु भएको छ पछाडि। सो अनि यहाँनिर चाहिँ दाइहरूले पुरै गाडी लिएर पनि फुल अन प्याक तरिकाले राखिसक्नु भएको छ। मैले चाहिँ यहाँ राखेँ होइन, ल यसरी ड्याप लक लगाइदिउँ। माथि हेर न केले फोहोर गर्दै गर्यो। सब यहाँनिर दाइहरूसँग भेटेर बसिन्छ गफ गरेर, किनकि धेरै टाइम बस्नुपर्छ नि त यहाँ त। सो गाइज अहिले म आएको छु यहीँ के भन्छ हात्तीसार कृष्ण पार्वती छेउको होइन। यहाँ भेप नेपाल म पहिला पनि आइरहन्थेँ, मेरो भेप सकिएको थियो भन्दा पनि मेरो पोर्ट चाहिँ बिग्रिसकेको थियो, अनि त्यसो म त्यही लिन आएको छु होइन। अनि यहाँ म बोलेको यहाँ क्यामेरामा कैद भइरहेको छ, यहाँ यस्तो देखिरहेको छ, मतलब हुन्छ नि यस्तो देखिरहेको, यहाँनिर यस्तो देखिन्छ कि छोटो देखियो त यो जस्ट होइन। अब भनेदेखि म भित्र छिर्छु, म एउटा लिनु पऱ्यो होइन, धेरै भइसकेको छ। सो गाइज मैले चाहिँ यो फाइनली पोर्ट के लिक्विड पनि लिइसकेँ होइन भेपको लागि, यो सकिरहेको थियो। अब भनेदेखि चाहिँ म अफिसै जान्छु, किनकि मलाई चाहिँ खाजा पनि खानु छ। अब भरे फेरि ढिला हुन्छ नाइट भन्नुभएको छ सरले, बेलुका नाइट ड्युटी छ फेरि राति कति बेलासम्म हो। Let's go office.
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in and out of.
पेलेको के बिङ्ने हो अनुहार राम्रो राम्रो राम्रो। लेफ्ट साइडबाट पनि पेलेकै छ, राइट साइडबाट पनि पेलेकै छ। ओ no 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 no. कत्रो रन्केर आएको त यो स्कुटर।
अहिले बज्यो रातिको 10 बजेर 24 मिनट होइन। अनि म ठ्याक्कै ड्युटी सकाएर अहिले जान लागेको रुममा होइन। अनि पार्टी सार्टी गरेर यताउता गर्दा ढिलो भइहाल्यो होइन। अब 10:30 त हुनै लागिसक्यो, अब जान्छु रुममा अनि भिडियो एडिटिङ गर्छु होइन। गाडी पनि मैले फाइनली चार्ज हालिदिइसकेँ, 31% बाट स्टार्ट हुँदैछ। Time to the end of charge 11 घन्टा लाग्छ भन्दैछ त यसले त। म फाइनली रुममा आइपुगिसकेँ होइन। अनि रुममा आइपुगिसकेँ मैले मोबाइल सोबाइल सबै चार्जमा लगाएर मस्त सुतिराख्नु भएको रहेछ। कस्तो भन्दाखेरि म छिट्टै आएँ भनेदेखि चाहिँ मोबाइल हेरेको हेरे गर्ने 10-12 बजी रातिसम्म सुत्नै नदिने होइन। जब म ढिलो आउँछु नि त्यो दिन चाहिँ मस्त मोबाइल सोबाइल चार्जमा लगाएर मस्त सुतिराख्ने कि कसो साइकुरो हो नि, साइकुरो त्यस्तो चलन छ हाम्रो रुममा। यहाँ आमा छोराको के पकाएर राख्नु भयो? भात तरकारी के थियो बिहान? आलु बढी थियो होइन। यसो अब भनेदेखि म आइपुगेँ रुममा, अब भिडियो एडिट गरेर अब सुत्नुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, आफ्नो प्रतिक्रिया दिनु होला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र म्युजिक भिडियोहरू हेर्नुभयो कि हेर्नु भएन त्यो पनि जानकारी दिनु होला। Thanks for watching, good night, bye.